नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 12 अङ्कले बढेको छ भने 10 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 12.68 अङ्कले बढेर 2740.59 बिन्दुमा पुगेको छ। आजको बजारमा 10 अर्ब 43 करोड 70 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 87वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 149वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबार हुने कम्पनीहरू मध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 82 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर 51 करोड 68 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा चारवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा विन नेपाल लघुवित्त वित्तीय संस्था, गुराँस लघुवित्त वित्तीय संस्था, इमर्जिङ नेपाल र गार्डन माइक्रो लाइफ इन्सुरेन्सको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर 9.65 प्रतिशतले बढेको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने 10.25% केबिएल डिभेन्चर 2086को मूल्य पनि 10 प्रतिशतले घटेर बन्द भएको छ। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर 8.95 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 7वटा उपसमूहको परिसूचक सकारात्मक बनेको छ भने बाँकी रहेका 6वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा पनि आज सर्वाधिक बन्नेमा अन्य उपसमूहको परिसूचक 3.68 प्रतिशतले बढेको छ भने जीवन बिमा र लगानी उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। ब्याङ्किङ, हाइड्रो पावर, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ भने आजको बजारमा सर्वाधिक घट्ने मध्येमा फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूह, विकास ब्याङ्क उपसमूह र होटल तथा टुरिज्म उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो। उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड उपसमूहको सूचक सामान्य अङ्कले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 48 अर्ब 31 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा सकारात्मक गतिलाई निरन्तरता दिइराखेको छ। सोही अनुकूल आजको बजारले पनि 12 अङ्कको सकारात्मकता रहँदै बजार सूचक बन्द भएको छ। बजार आज 2739 अङ्क बिन्दुमा पुग्दै गर्दाखेरिको स्थितिमा बजारले निरन्तर रूपमा एउटा सकारात्मकतालाई निरन्तरता दिइरहेको थियो। 2 बजे पछाडिको बजारमा भने अलिकति सेलिङ आएको हो कि भन्ने जस्तो देखिँदै गर्दा इन्ट्राडेमा बजार नेगेटिभ हुँदै फेरि पुनः फर्कने प्रयास गर्दै गर्दा 12 अङ्कले बजार सकारात्मक भएर बन्द भएको छ। पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा सकारात्मक रहँदै गर्दा र 2750 वरपरको त्यो अवरोधलाई चाहिँ बजारले परीक्षण गर्ने चरणमा पुग्दाखेरि बजारमा चाहिँ अन्तिम क्षणमा आउँदाखेरि सेलिङ आएको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूको रहेको छ र सोही अनुकूल बजारमा हाई क्याप कम्पनीहरू चल्दै गर्दाखेरिको स्थितिमा लगानीकर्ताहरू नाफा सुरक्षित गर्दै फेरि पुनः अर्को कम्पनीहरूतर्फ सिफ्ट हुने प्रक्रियामा लाग्दा आजको अन्तिम आवरमा चाहिँ बजार अलिकति सेलिङ प्रेसर थेग्न परेको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा रहेको छ। यद्यपि बजार सूचक सकारात्मक छ र बजारको माहौल सकारात्मक रहँदै गरेको बजारमा आएको कारोबार रकमले पनि सङ्केत गरेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, एसएमई मार्फत आउने आइपिओमा न्यूनतम कति किताका लागि आवेदन गर्न सकिन्छ? प्रश्न पुनः एकपटक, एसएमई मार्फत आउने आइपिओमा न्यूनतम कति कितासम्म आवेदन गर्न सकिन्छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। यसका साथै आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ नेप्सेका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत निरञ्जन फुयाल। उहाँसँग समग्र बजारको अवस्था के कस्तो छ र बजारमा बजार सञ्चालकले गर्नुपर्ने कुराहरू के कस्ता भइरहेका छन् र अप्ठ्याराहरू के कस्ताहरू फुकुवा हुँदैछन् र बजारका लगानीकर्ताले के कसरी कारोबार गर्दैछन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद तपाईँहरूलाई, मेरो लगानी टिमलाई धन्यवाद मेरो केही कुरा राख्न दिनुभएकोमा।
हजुर सर, अहिलेको बजार अलिकति हेर्दा साइडवेजमा छ, अलिकति चलो फेरि चलेन भन्ने जस्तो पनि देखिन्छ। बजार बुल हो पनि भनिन्छ, फेरि बुल होइन कि भन्ने जस्तो पनि देखिएको छ। एज अ बजार सञ्चालककै रूपमा हेर्दाखेरि अहिलेको बजारलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ र के हो अहिलेको बजार?
अब बजार सञ्चालकलाई बजार बुल हो कि बियर हो कि भन्नेसँग खासै धेरै सरोकार राख्दैन।
हजुर।
नर्मल्ली बजार बढ्यो, धेरै बढ्यो भने इन्भेस्टरहरूको एट्र्याक्सन बढ्छ, नम्बर अफ ट्रान्ज्याक्सन बढ्छ, भोल्युम बढ्दै जान्छ, त्यो अनुसारको लोजिकल एरेन्जमेन्ट हामीले गर्ने हो। अनि घट्यो भने त्यो अनुसारको घट्दै जान्छ। तर सँगसँगै बजारले केही डेटाहरू छोड्दै जान्छ, जस्तो मार्केट क्यापिटलाइजेसनको भ्यालु हुन्छ, नम्बर अफ इन्भेस्टरको भ्यालु। आज मात्रै पनि मैले हेरेको थिएँ, हामीसँग लगभग 44 लाख जति लगानीकर्ताको सङ्ख्या छ। तर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामी लास्ट 4 इयर्सको जुन इन्क्रिज रेटमा थियौँ, नम्बर अफ लगानीकर्ता चाहिँ एकदम सार्पली डिक्लाइन भएको छ, नयाँ आउने सङ्ख्या चाहिँ डिक्लाइन भएको छ।
हजुर।
अब एउटा कज चाहिँ के हुनसक्छ भन्दाखेरि यो बजारको चाहिँ हाम्रो 3 करोड पपुलेसनमा 40 लाख भनेको सिग्निफिकेन्टली हाई हो। यति धेरै पपुलेसन हाम्रो बजारमा आइसकेको छ, त्यस कारणले अब थपिने सङ्ख्या छैन भन्ने पनि हुनसक्छ। अर्को चाहिँ बजार तपाईँले अघि भने जस्तो साइडवेजमा चलेको कारणले गर्दाखेरि बजारमा लगानीकर्ताको आकर्षण कम भएको कारणले गर्दाखेरि तिनीहरू आउन छोडेको पनि हुनसक्छ। यस्ता कुराहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। तर बजार किन साइडवेजमा गयो, किन घट्यो, किन बढ्यो, के भइरहेछ भन्ने कुरा चाहिँ हाम्रो लागि अलिक गौण हुन्छ।
यो ट्राफिकमा अलिकति नयाँ नआउन्जेलसम्म चाहिँ ट्राफिक बढ्दैन भनेर भनिन्छ, यो पुरानै हो त? 40 लाखको हिसाबले हेर्दाखेरि बुलमा आउनको लागि चाहिँ नयाँ लगानीकर्ता नआउन्जेलसम्म चाहिँ बुल हो भनेर भन्न सकिने स्थिति रहँदैन भनिन्छ। अब तपाईँहरू हुनुहुन्छ, लगानीकर्ता कति प्रवेश गरेर कति प्यासिभ छन् कति एक्टिभ छन् भनेर मापन त तपाईँहरू मार्फत नै हुन्छ। के छ सर अहिले त्यसमा, अहिले कति समय भयो नयाँ लगानीकर्ताहरू चाहिँ बजारमा आउन सकेका छैनन् कि के छ यहाँ?
अब नयाँ, मैले अघि भने नयाँ लगानीकर्ताको रजिस्ट्रेसन चाहिँ, केवाइसी रजिस्ट्रेसन चाहिँ एकदमै घटेको छ, सार्पली डिक्लाइन छ। तर यसको कज चाहिँ यो साइडवेजमा गएर अथवा बियरिस ट्रेन्ड भएर नभएको नि हुनसक्छ। किन भन्दाखेरि हामीसँग जुन 40 लाख पपुलेसन, 3 करोडमा 40 लाखभन्दा बढीको पपुलेसन सेकेन्डरी मार्केटमा उपस्थित हुनु भनेको आफैमा मलाई लाग्छ संसारको एकदम हाइएस्ट रेट हो यो। भनेपछि हामीसँग थप पपुलेसन नआउनु पनि सक्छ, अब खालि ग्रो गर्ने पपुलेसन मात्रै आउन सक्छ एउटा। अर्को चाहिँ डेफिनेटली बजार चाहिँ घट्दै गएपछि, एट्र्याक्सन कम भएपछि, बजारले रिटर्न दिन छोडेपछि मान्छेहरू त हटिहाल्छ, नयाँ मान्छे त थपिँदै थपिँदैन।
हजुर।
त्यस कारणले त्यो दुइटै कज हुनसक्छ।
हजुर, अब बजारमा आकर्षित गराउनको लागि, लगानीकर्तालाई आकर्षित गराउनको लागि हामीले केही गर्न सकिन्छ कि सकिँदैन सर? अझै थप लगानीकर्ताले के कस्ता?
सकिन्छ, पक्का सकिन्छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने बजारमा कहिले कहिले बढी भाइब्रेसन आएको छ त्यसरी हेर्नु पर्यो। 2006-7मा भाइब्रेसन आएको छ। त्योभन्दा अगाडि हामी पेपरमा ट्रेडिङ गर्थ्यौँ, भित्तामा लेखेर ट्रेडिङ गर्थ्यौँ।
हजुर
6-7मा इलेक्ट्रोनिक म्याचिङ सिस्टम आउने बित्तिकै वर्षभरिमा 2 अरब 3 अरबको कारोबार 7 अरब, अर्को वर्ष 20 अरब पुगेको छ होइन। नम्बर अफ इन्भेस्टर त पक्कै बढ्यो हो नि।
हजुर
अनि त्यसपछि फेरि हामी पेपरमा सेटलमेन्ट गर्थ्यौँ। 2017-16मा आइसकेपछि हामीले इलेक्ट्रोनिक सेटलमेन्ट गर्न थाल्यौँ। हामीसँग 20-22 अरबको कारोबार एकैचोटि बढेर खरबमा पुगेको छ।
हजुर
त्यसपछि 2018-19मा आएपछि जुन अनलाइन ट्रेडिङ सिस्टम इम्प्लिमेन्टेसन हुँदै गयो, त्यसपछि हामी दसौँ खरब 14 खरबसम्मको हामीले कारोबार गर्न थालेका छौँ।
हजुर हजुर ऱ्यापिडली हजुर।
भनेपछि नम्बर अफ इन्भेस्टर पनि त्यही अनुसार बढेको छ। यसको अर्थ के हो भन्दाखेरि बजारले रिटर्न दिनैपर्छ। तपाईँले भने जस्तो रिटर्न दिएन भने मान्छे कोही पनि आउनेवाला छैन। रिटर्न पनि दिनुपर्छ। सँगसँगै टेक्नोलोजी सुविधा, एक्सेस चाहिँ दिनुपर्छ। त्यो हाम्रो एक किसिमको लिक्विडिटी भनेकै हामीले यो जति धेरै इन्कर्पोरेट गर्न सक्यौँ लगानीकर्तालाई त्यो नै लिक्विडिटी हो।
हजुर
अब स्टक एक्सचेन्जको एउटा काम त्यो पनि हो, सुविधा, टेक्नोलोजी। अब रिटर्न चाहिँ फेरि हाम्रो हातमा छैन, त्यो चाहिँ हामीले गर्न सक्दैनौँ।
हजुर, त्यो चाहिँ कम्पनीहरूलाई नै छोडिदिनु पर्यो र बजारलाई नै छोडिदिनु पर्यो।
यस, बजारलाई छोड्नु पर्यो।
अब यहाँनिर सधैँभरि गुनासो हुन्छ नेप्सेप्रति, अलिकति अब सर्भिलेन्समा चाहिँ नेप्सेको अलिकति कमजोर भएको हो कि भन्ने गुनासोहरू चाहिँ धेरै आउने गर्छ। किन यस्तो गुनासाहरू लगानीकर्ताहरूबाट, सरकारवाला निकायहरूबाट किन आउने गर्छ यसरी?
अब एकदम जायज क्वेसन सोध्नुभयो तपाईँले होइन। यसमा दुईवटा कज देख्छु मैले। तपाईँले एकचोटि साउथ एसियाको स्टक एक्सचेन्जहरूको कम्पेयर मात्रै गऱ्यो भने हाम्रो भन्दा थोरै ट्रेडिङ गर्ने कोलम्बो स्टक एक्सचेन्जमा 200+ इम्प्लोइ छ।
हजुर
हाम्रोभन्दा अलिक बढी कारोबार गर्ने ढाका स्टक एक्सचेन्जमा 400+ इम्प्लोइ छ। हामी 40 स्टाफमा काम गरिरहेछौँ।
हजुर
अनि हामी गभर्मेन्ट ओनमा छौँ, हामीले चाहेको बेलामा रिक्रुट गर्न सक्दैनौँ, चाहेको बेलामा म्यान पावर थप्न सक्दैनौँ।
हजुर
त्यस कारणले हाम्रो क्यापासिटी पनि कम छ, डेफिनेटली म त्यसमा स्वीकार गर्छु।
हजुर
तर सँगसँगै अर्को के पनि छ भन्दाखेरि रेगुलेसनले के भन्छ, इन्डियामा दर्ता अहिलेको यहाँको दर्ता निष्कासन नियमावली बराबरको पावर चाहिँ स्टक एक्सचेन्जसँग हुन्छ। स्टक एक्सचेन्जले पेनलाइज गर्न सक्छ, इन्भेस्टिगेसन गर्न सक्छ, त्यसपछि त्यो कोर्टमै जानु पऱ्यो भने मात्रै सेबी गइन्छ, त्योभन्दा तलको सबै इन्भेस्टिगेसनको कामहरू चाहिँ स्टक एक्सचेन्जले गर्न सक्छ। कतिपय कम्पनीहरूको, ठुला कम्पनीहरूको चाहिँ सेबीलाई जानकारी हुन्छ, त्योभन्दा सानो कम्पनीहरूको आइपिओ संस्कृतसम्म पनि स्टक एक्सचेन्जले गर्छ, त्यहाँ ठुलो पावर हुन्छ स्टक एक्सचेन्जसँग। हामीसँग चाहिँ खालि दिएको गाइडलाइन्सभित्र बसेर म्याचिङ गर्ने पावर मात्रै छ हामीसँग, त्यो मात्रै अधिकार दिएछ। प्लस केही देखियो ब्रोकरको इन्डमा भने हामीले यो किन गर्यो भन्ने अधिकार मात्रै छ हामीसँग। त्यस कारणले सर्भिलेन्समा यो दुवैतिर लिगल्ली पनि र सँगसँगै नेप्सेको क्यापासिटी बिल्डअप पनि, यो दुइटै भयो भने मात्रै सर्भिलेन्स इफेक्टिभ हुन्छ।
हजुर
क्यापासिटीमा हामी कमजोर छौँ, तर सँगसँगै हामीलाई लिगल पावर इम्पावर पनि हुनुपर्छ।
हजुर। त्यसो हो भने त्यसो नियामक निकाय र सञ्चालकको रूपमा नै अलिकति टकराव हुँदाखेरि त्यहाँनिर कुरा नमिल्दाखेरि पनि बजारले जुन दायरा लिनुपर्ने हो, जुन किसिमसितको बजारको विस्तार हुनुपर्ने हो, बजारको हितको लागि काम हुनुपर्ने हुन सकेको छैन, मारमा परेको छ भन्ने कुराहरू पनि आउने गर्छ।
त्यो पनि होइन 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 मैले देख्दाखेरि चाहिँ लिगल्ली नै धेरै ठुलो चेन्ज गर्नुपर्ने देखाएको छु। किनभने हाम्रो धितोपत्र ऐनमा जुन हाम्रो यो सेकेन्डरी मार्केटको अथवा मार्केट फ्रडकोहरूको डिस्कसन गरेको छ, एउटा गाइडलाइन्सको रूपमा मात्रै छ, एउटा च्याप्टर मात्रै छ, थोरै कुराहरू लेखिएको छ।
हजुर
अब त्यसको लागि कम्प्लिटली नयाँ नियमावली चाहिन्छ अथवा यो सेक्युरिटी मार्केट फ्रडको लागि छुट्टै ऐन नै चाहिन्छ, त्यसपछि बल्ल नियमावली चाहिन्छ, नियमावलीपछि बल्ल इम्प्लिमेन्टेसन कसले गर्ने कसरी गर्ने सबै कुरा लेखिन्छ। त्यो कुरा लिगल्ली क्लियरै छैन।
हो
त्यो लिगल्ली क्लियर नभएसम्म यो कसको भनेर अथवा टकरावको कुरै होइन यो। किनभने सेभोनले नै चाहेर पनि भइरहेको छैन। मैले पनि सेभोनको कतिपय साथीहरूसँग कुरा गर्छु, उहाँहरूले इन्भेस्टिगेसन गर्यो गर्यो गर्यो, एट the end लले त के भन्छ भने त्यो सेभोनले गरेको जम्मै इन्भेस्टिगेसन जस्तो रिसर्च रिपोर्ट हो, त्यो चाहिँ फ्याक्ट हुँदैन, त्यसले आधारमा मुद्दामा जान सकिँदैन भन्दैछ।
हजुर हजुर
कतिपय मुद्दाहरूमा गएर हारेको केसहरू पनि छ। त्यस कारणले लिगल्ली हामीलाई स्ट्रङ नबनाइकन अनि फेरि यो यस्तो खालको इन्भेस्टिगेसनमा मलाई लाग्दैन कहिले पनि दुइटाको टकराव हुन्छ।
हजुर
जुनसुकै इस्युमा पनि दुइटाको समान धारणा हुन्छ, नेप्सेको पनि सेभोनको पनि फाइनेन्सियल क्राइममा त समान धारणा हुन्छ, त्यसमा त कुनै टकराव छैन।
हजुर। अब संशोधनको लागि ऐन पनि संशोधनको लागि गएको छ, अब बजारकै लागि अहिलेको बजार अनुकूल हुनुपर्छ भन्ने भनेर के छ सर? त्यो संशोधन प्रक्रिया पनि विलम्ब भइरहेको छ, पटक पटक फर्काउँदै फेरि जाँदै गरेको छ। त्यसले चाहिँ केही सहजीकरण गर्छ त? अब जुन परिमार्जन गर्नुपर्ने नियमावली छन् योहरूलाई चाहिँ त्यसले केही सहजीकरण गर्छ गर्दैन, के छ?
अब होइन, मैले देखेको यो जुन ऐन संशोधनको लागि अहिले संसदमा पेस भएको छ, त्यो जुन ऐन संशोधनको ड्राफ्ट देखिरहेको छु त्यो चाहिँ खालि अहिले हामीले भोगिरहेका अप्ठ्याराहरूलाई सफ्टवेयर बनाउने केसहरू मात्रै छ। आउट अफ the box कसैले सोचेको छैन। हामीले आउट अफ the box नै सोच्नुपर्छ।
हजुर
आउट अफ the box सोच्ने भनेको संसारभरि फाइनेन्सियल क्राइम, क्यापिटल मार्केटका फाइनेन्सियल क्राइमहरू कसरी भइरहेछ, त्यो क्राइमलाई कसरी उनीहरूले ट्याकल गरिरहेछ, कस्ता खालका इन्स्टिट्युसनहरू बनाएको छ, रेगुलेटरी बडीलाई कसरी इम्पावर गरिरहेछ, त्यो कुराहरू सोचेर त्यसको आधारमा हामीले ऐनमा उल्लेख गर्नु पऱ्यो। त्यो ऐनको आधारमा स्ट्रङ नियमावली बनाउनु पऱ्यो। ऐनले नियमावलीमा उल्लेख भएअनुसार हुन्छ भन्यो भने मात्रै नियमावलीमा राख्न पाइयो, होइन भने ऐनले नै व्याख्या गर्नु पऱ्यो। त्यो सबै कुराहरू राखिएन भने अहिले भएका चिजहरूलाई हामीले खासै धेरै ठुलो चेन्ज आउला जस्तो लाग्दैन। सँगसँगै अहिले आएको जुन संशोधन संसदमा पेस भएको छ, त्यो संसदमा पेस भएको संशोधनमा यी कुराहरू खासै बोलिएका छैनन्। त्यस कारणले आइदर छुट्टै एक्टको रूपमा जानु पऱ्यो। अमेरिका लगायत कति देशहरूमा छुट्टै एक्ट नै छ, त्यहाँको सेक भने जस्तो त्यहाँ फाइनेन्सियल क्राइमको इन्भेस्टिगेसन गर्न छुट्टै फिनरा भन्ने छ। कि त्यसरी जानु पऱ्यो कि एक्टमा उल्लेख गरेर सम्पूर्ण पावर इम्पावर चाहिँ सेभोनलाई गरिदिनु पऱ्यो।
सेबोनलाई दिनु पर्यो।
अनि सेभोनबाट सर्टेन पावर चाहिँ एक्सचेन्जलाई आउनु पऱ्यो, त्यसरी चाहिँ आउनु पऱ्यो।
हजुर, अब के छ सम्भावना देखिन्छ कि देखिन्न तत्काल यसको लागि चाहिँ?
तर मैले अहिले तत्काल जुन यो संशोधनको त्यसबाट त सम्भव छैन, अर्को फेरि कि अर्को संशोधनमा जानु पऱ्यो।
नयाँ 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 ऐन ल्याउनको लागि।
ऐन मैले देखेको हाम्रो बजारलाई रिस्ट्रक्चरिङ गर्ने हो भने पहिलो नम्बरमा सेबोन एक्ट चाहियो, एक्सचेन्ज एक्ट चाहियो, एक्सचेन्जको लागि छुट्टै एक्ट चाहियो, सेबोनको लागि छुट्टै एक्ट चाहियो, अनि बजारको लागि छुट्टै एक्ट चाहियो कि तिनवटा एक्ट चाहियो, अनि क्राइमहरूको लागि चाहिँ अर्को एक्ट चाहियो।
हजुर हजुर, ओहो,
यति भयो भने मात्रै यो चाहिँ रिस्ट्रक्चरिङ हुन्छ, नत्र भने एउटै धितोपत्र सम्बन्धी ऐनभित्र सेबोनको रेस्पोन्सिबिलिटी त्यहीँ, एक्सचेन्ज पनि त्यहीँ, ब्रोकरहरूको पनि त्यहीँ, कम्पनीहरूको पनि त्यहीँ राखेपछि त्यसले कन्फ्युजन क्रिएट गर्छ, छुट्टा छुट्टै एक्ट चाहिन्छ।
कम्पनीहरूको नि त्यही। अहिले भएको कार्यान्वयन गर्नलाई अलिकति समस्या भएको पनि कारण त्यही हो कि या अप्ठ्याराहरू?
अब सबै चिज एकै ठाउँमा राख्न खोज्दाखेरि त्यो पोजिटिभ भाइबमा चाहिँ नभएको होइन, पोजिटिभ भाइबमै छ एक्ट, तर त्यसले जम्मै चिज एक ठाउँमा राख्न खोज्दाखेरि जति अधिकार दिनुपर्ने त्यो दिन सकेको चाहिँ छैन।
दिन सकेको छैन है। अब पक्कै पनि अब बजारमा लगानीकर्ताहरूको माग धेरै छ, यद्यपि बजारमा इक्विटी मात्रै कारोबार भइराखेको छ। खासमा हामी इक्विटी मात्रै वर्षौँदेखि इक्विटीको मात्रै कारोबार हुनुपर्ने यो बाध्यता चाहिँ कसरी निम्ति हो सर, के हो यो?
अब एकदम सिम्पल क्वेसन सोध्छु तपाईँलाई मैले, होइन?
हजुर
एउटा कुनै कम्पनी आयो, सेबोनमा दर्ता गर्यो, सेयर इस्यु गर्यो, share is a products, raw material, होइन?
हजुर हजुर,
त्यो र मेटेरियल नेप्सेमा लिएर आएर लिस्टिङ गरिसकेपछि इक्विटी भन्ने प्रोडक्टमा कारोबार गर्न पाइयो। अब दोस्रो प्रोडक्ट हामी जाउँ, डेरिभेटिभ हो, आउने दोस्रो आउने डेरिभेटिभ नै हो। डेरिभेटिभ कसले इस्यु गर्ने त? डेरिभेटिभ इस्यु गरिदिने कसले, लिस्टिङ गर्न ल्याइदिने कसले? अनि त्यो डेरिभेटिभ फेरि के हुन्छ भने सर्टेन टर्मको हुन्छ, 3 महिनाको 2 महिनाको हुन्छ। त्यो टर्मपछि ओपन कन्ट्र्याक्टहरूलाई सेटलमेन्ट गरिदिने कसले, मार्क टु मार्केट गर्ने काम कसले, त्यसको सेटलमेन्ट कसरी हुन्छ, त्यो कन्ट्र्याक्ट क्रिएटर को हो भन्ने कुरा त हामीसँग कहीँ पनि छैन, रेगुलेसनै छैन।
छैन छैन छैन।
कम्प्लिट रेगुलेसन नआइकन हामी मार्केट अपरेटर, हाम्रो काम त म्याचिङ गर्ने हो, होइन? ती सबैले लिएर हाम्रोमा नल्याइदिकन त हामीले प्रोडक्ट बनाउन सकेनौँ। त्यस कारणले मलाई लाग्छ यसमा सबभन्दा पहिला त रेगुलेसन चाहिन्छ। उसको बङ्गलादेशको जुन सेक्युरिटिज एक्सचेन्ज कमिसन छ, उनीहरूले 2018मा डेरिभेटिभ सम्बन्धी एउटा रेगुलेसन फाइनल गरेर त्यहाँ दुईवटा एक्सचेन्ज छ, दुईवटा एक्सचेन्जलाई you can now issue the product भन्यो। अहिलेसम्म प्रोडक्ट आएको छैन।
हजुर हो,
बङ्गलादेश हामीभन्दा झन्डै 4-5 गुणा ठुलो मार्केट, 10 गुणा ठुलो मार्केट क्यापिटलाइजेसन, 10 गुणा ठुलो इकोनोमी, उनीहरूले गर्न सकेका छैन। पाकिस्तानमा डेरिभेटिभ मार्केट छ, तर डेरिभेटिभ मार्केट नर्मल्ली मार्जिनमा चल्छ, होइन? त्यस कारणले ट्रेडिङ भोल्युम चाहिँ इक्विटीभन्दा सिग्निफिकेन्टली हाई हुन्छ।
हजुर,
तर पाकिस्तानमा चाहिँ इक्विटीको 20% मात्रै कारोबार भएको छ।
अह
त्यस कारणले उनीहरूको दुइटाको एक्सपिरियन्स हेर्दा पनि हाम्रो मार्केट अझै तयार छैन कि, होइन, छैन कि।
अह
इन्डियाको एउटा रिसर्च रिपोर्ट हेरेको थिएँ मैले, 92% of the people lose in the derivative market, 8% earn, 8% are those who are big players।
अँ,
भनेपछि हाम्रो बजारमा यो यस्तो साना साना लगानीकर्ता भएको ठाउँमा, 60 लाख लगानीकर्ता भएको ठाउँमा तिनीहरू ठगिने हुन् कि, त्यो अनेक ढङ्गबाट सोच्नुपर्छ।
त्यो त
तर यसको अर्थ ल्याउनै हुँदैन भनेर चाहिँ होइन, ल्याउनु चाहिँ ल्याउनुपर्छ।
होइन, अह,
तर त्यसको लागि it's not only the responsibility of NEPSE, but हामीलाई रेगुलेसन चाहियो। रेगुलेसन बनाउनेलाई सँगै बसेर डिस्कसन गर्नु पर्यो। अहिले भएका ब्रोकरहरूमध्ये कोही त्यो इस्युमा त्यो इस्यु त्यो कन्ट्र्याक्ट क्रिएटर बन्छन् कि, अथवा नयाँ इन्स्टिट्युसन आउने हो कि, त्यसको ओनरसिप कस्तो हुने हो, त्यसको सिइओ कस्तो हुने हो, त्यो सबै कुराहरू आएर अनि प्रोडक्ट कस्तो हुने हो, त्यसको म्याचुरिटी कति हुने हो, त्यो सबै रेगुलेसनमा आइसकेपछि अनि बल्ल यी प्रोडक्टहरू आउँछ।
तयार हुनु पर्यो। हजुर, हामीले तयारी त धेरै वर्ष अगाडिदेखि नै गरेका छौँ। हामीले समाचार लेख्दाखेरि पनि विगतमा ती अब आउने भयो डेरिभेटिभ मार्केट, अब तत्कालै आउने भन्ने कुरा पनि भयो। रिसर्च पनि पटक पटक चरण चरण रूपमा रिसर्च गरिसकेको छ।
भयो भयो
अब नेप्से 30 भनेर पनि नाम पनि तयार भइसकेको अवस्था थियो। अब 1 महिना 2 महिना 3 महिना लन्च हुँदैछ भन्ने कुराहरू हुँदै गर्दाखेरि फेरि विलम्ब भएर रोकिएको छ। यो बाधक चाहिँ के भयो, जुन आवश्यक छ गर्नै पर्छ भन्ने हुँदाहुँदै पनि आउन नसक्नुमा चाहिँ ब्यारियरहरू के कस्ता देखिए?
हो, बजारले सबभन्दा ठुलो बुझ्न नसकेको कुरा चाहिँ यो टेक्निकल मार्केट हो, होइन?
हजुर
सबै चिज बुझिन्छ भन्ने छैन। नेप्से 30 भनेको प्रोडक्ट होइन, त्यो कुरा चाहिँ बजारले बुझेन। NEPSE 30 is not a product, NEPSE 30 is just index, just a calculation of a number।
हजुर, index,
त्यस्तो नम्बर जति पनि क्यालकुलेसन गर्न सकिन्छ, केही सर्टेन कन्डिसन राखेर एउटा नम्बर क्यालकुलेसन गर्न सकिन्छ, त्यसमा ठुलो हङ्गामा गर्नु पनि कारणै छैन।
हजुर,
तर त्यसलाई प्रोडक्ट बनाउनु पर्यो भने नेप्से 30लाई प्रोडक्ट बनाउनु हामीले त्यो पहिलो स्टेप हुन्थ्यो डेरिभेटिभतिर। किन भन्दाखेरि नेप्से 30 बनिदिएको भए नेप्से 30लाई चाहिँ पहिला हामीले क्यालकुलेसन गरेर हेर्थ्यौँ, केही वर्ष चल्थ्यो, अनि बल्ल पब्लिकले यो इन्डेक्स रहेछ, नेप्से इन्डेक्स भने जस्तै यो पनि इन्डेक्स रहेछ भनेर बुझ्थ्यो। अनि त्यसपछि त्यसलाई प्रोडक्ट बनाउने हो भने त्यसभित्रको 30वटा कम्पनी के रहेछन् भन्ने कुरा बल्ल बुझिन्थ्यो। अनि त्यो अन्डरलाइङ कम्पनीको आधारमा चाहिँ कसले त्यसलाई कन्ट्र्याक्ट क्रिएट गर्ने त्यो कुराहरू रेगुलेसनमा आइसकेपछि त्यसलाई चाहिँ प्रोडक्टको रूपमा लाने कि भनेर सोच्न सकिन्थ्यो।
तर नेप्से 30 बजारले चाहिँ के बुझ्यो भन्दाखेरि धेरैजना मान्छेले 95% मान्छेले बुझेको चाहिँ नेप्से 30 नेप्से ल्यायो भने अब डेरिभेटिभ आयो भनेर बुझ्यो, that is not true.
ठुलो नयाँ Not
त्यस कारणले त्यो नेप्से 30 भनेको जस्ट इन्डेक्स मात्रै हो। त्यस्तो इन्डेक्सहरू जति पनि क्यालकुलेसन गर्न सकिन्छ।
जति पनि सकिन्छ है। के छ अनि अर्को कुरा गर्दाखेरि यहाँ बोन्डको कारोबार हुन सकेन भन्ने कुरा छ, जुन कारोबार त भइरहेको छ, नगन्य मात्रामा भएको छ। किन हो सर यसमा चाहिँ हामीले छुट्टै इन्डेक्स गराउन सकिएन कि के हो यो? अब कसरी चाहिँ अब जुन सुरक्षित रूपमा लगानी गर्न इच्छुक लगानीकर्ताहरूलाई चाहिँ राम्रो प्लेटफर्मको रूपमा पनि बोन्ड मार्केट मानिन्छ, यी बोन्ड मार्केटलाई चाहिँ किन हामीले सेकेन्डरीमा त्यस्तो सक्रिय गराउन सकिएको छैन?
हो। अब यसको पनि दुई तिनवटा कारण छ। एउटा मेजर कज के हो भने बोन्ड मार्केटमा पब्लिकले लगानी गर्छ, नेचुरल पर्सनले लगानी गर्दैन नर्मल्ली। किन भन्दा नेचुरल पर्सनले स्पेकुलेटिभ खोज्छ, आज पैसा हालेपछि कति दिनमा कति बढ्छ होइन, बोन्ड त बढ्दैन, बोन्ड त fixed rate of return हुन्छ।
हजुर हजुर हजुर, पर्दैन, fix हुन्छ। हजुर,
त्यस कारणले बोन्डमा नेचुरल पर्सनको एट्र्याक्सन हुँदैन। हामीले स्पष्ट रूपमा हेर्ने हो भने इक्विटीमै लगानी गर्ने म्युचुअल फन्डमा त एट्र्याक्सन छैन, बोन्ड मार्केटमा पब्लिकको एट्र्याक्सन भएन, सेकेन्डरी ट्रेडिङ भएन भनेर कराएर काम छैन।
सस्ता छैन,
त्यसको लागि हामीलाई सबभन्दा पहिला इन्स्टिट्युसनल इन्भेस्टरहरूको सङ्ख्या भत्तै बढाउनुपर्छ। इन्स्टिट्युसनल इन्भेस्टरहरूले ह्युज एमाउन्ट अफ मनी लगानी पार्किङ गर्न थालेपछि बल्ल बोन्ड मार्केट चल्ने हो। हेर्नुहोस् न, अहिलेको नेप्सेकै वेबसाइटमा गएर हेर्नुभयो भने 6 महिना म्याचुरिटी पिरियड बाँकी रहेका बोन्डहरू जसले 10% कुपन रेट छ डिस्काउन्टमा कारोबार भइरहेछ, ह्युज अपर्च्युनिटी हो नि।
कारो हो
तर तपाईँ हामीले 2 लाख 3 लाख लगानी गर्ने मान्छेले त्यो बोन्डमा लगेर लगानी गरेर 30 रुपियाँ रिटर्न आयो, कति आयो भन्दा 6 महिनापछि 3000 रुपियाँ, त्यो त ठुलो कुरो भएन।
30 रुपियाँ 3000।
तर अरब लगानी गर्नेलाई त त्यो ठुलो एमाउन्ट हुन्छ नि, अहिलेको इन्ट्रेस्ट रेटभन्दा त ह्युज रिटर्न हुन्छ। त्यस कारणले इन्स्टिट्युसनल इन्भेस्टरलाई मात्रै यो पोर्टफोलियो क्रिएसनको लागि काम लाग्छ।
हजुर
इन्डिभिजुअल इन्भेस्टरले नर्मल्ली बोन्डमा अरू देशमा पनि चल्दैन।
हजुर, किन हो त सर हाम्रो अब यति धेरै सम्भावना रहँदा रहँदै बजारमा क्यापिटल पनि भित्रिने, बजार स्थायित्व ल्याउनको लागि पनि भूमिका निर्वाह गर्ने र अनि यो बोन्ड मार्केटलाई चलायमान बनाउनलाई पनि भूमिका निर्वाह गर्ने हुँदाहुँदै इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ बजारमा आउन चाहिँ किन आकर्षित देखिया छैनन् कि के छ यहाँनिर लाभ के?
अब फेरि इन्टरनेसनल एक्सपिरियन्सै हेर्नुपर्छ होइन।
हजुर
संसारभरि नै यो इन्स्टिट्युसनल इन्भेस्टरहरू भनेको चाहिँ normally commercial bank, insurance company, merchant ब्याङ्करहरू नै हो।
हजुर,
उनीहरू फ्रिली मार्केटमा कारोबार गर्न पाउँछ। हाम्रोमा चाहिँ यी सबैलाई रेस्ट्रिक्सन लगाइदिएको छ कि कारोबार गर्न पाइँदैन, यतिसम्म मात्रै पाइन्छ, कारोबार गरे पनि एक वर्षपछि बेच्नुपर्छ।
ए गर्नुपर्छ, यति पर्सेन्ट बेच्नुपर्छ।
ए बाबा, एक वर्षसम्म सेयरमा लगानी गरेर वेट गर्ने भने पब्लिकको मनी होइन, ब्याङ्कको पैसा भने त्यो त रिस्क कति लिने भने त्यसको ओनर, त्यसको चाहिँ म्यानेजमेन्टले हेर्ने हो नि त।
हजुर हजुर,
त्यस कारणले हाम्रो जुन सोचाइ छ नि, यो स्टक मार्केट भनेको चाहिँ एक किसिमको स्पेकुलेटिभ हुन्छ, यहाँ आएर चाहिँ फस्छ, जोखिम धेरै छ किन लिने भन्ने, जोखिम लिने कि नलिने भन्ने कुरा कति पर्सेन्टसम्म दिने रेगुलेटरले भन्ने हो। तर तिमीले यहाँ किनेपछि एक वर्षसम्म होल्ड गर भन्दा चाहिँ अब भोलिको दिनमा मार्केट क्र्यास हुन लाग्यो, उसले त चाँडै एक्जिट त गर्नुपर्ने, उसको त स्ट्राटेजी हुन्छ नि होइन।
नमान्ने। हजुर
त्यस्तो खालका पोलिसी हामी जुन बेला बेलामा पोलिसी चेन्ज गरिरहन्छौँ, अनि ती पोलिसीको कारणले गर्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टरहरू त्यति एट्र्याक्सन भएको जस्तो लाग्दैन।
हजुर,
एउटा कज चाहिँ किनभने इन्स्टिट्युसनल इन्भेस्टरको मेन नेचर भनेको स्टेबल इन्भेस्टमेन्ट हो। अनि अर्को खालका इन्स्टिट्युसनल इन्भेस्टरहरू आएछन् अहिले, थपिया छन् यो 2-3 वर्ष यता, तिनीहरूको काम चाहिँ के देखिरहेको छ भने जम्मै स्पेकुलेसन गर्ने, झन् बढी स्पेकुलेसन गर्ने। हामीलाई इन्स्टिट्युसनल इन्भेस्टरको सङ्ख्या किन बढ्नु परेछ भन्दा स्टेबिलिटीको लागि बढ्नु परेछ।
स्टेबल।
तर हामी कहाँ जुन थपिएर आइरहेछ अहिलेको प्राइभेट कम्पनीहरू, तिनीहरू चाहिँ स्पेकुलेटिभ टाइपका काममा चाहिँ बढी इन्भल्भ भएको देखिन्छ।
हजुर, स्पेकुलेटिभ
इन्डियाको बजारमा मोर देन 90% ट्रेडिङ चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरको छ, हाम्रोमा चाहिँ मोर देन 90% इन्डिभिजुअल इन्भेस्टमेन्टको छ।
इन्डिभिजुअल।
त्यस कारणले क्वाइट नेचर फरक छ।
हजुर
जबसम्म यो चेन्ज हुँदैन तबसम्म बोन्ड मार्केट त आउँदैन, बोन्ड मार्केट चाहिँ चल्दैन।
हजुर हजुर।
मैले चलेको चल्ने जस्तो त लाग्दैन, किन भन्दाखेरि यत्रो राम्रो अपर्च्युनिटी हुँदा इन्डिभिजुअल मान्छे त गएकै छैन त।
अब हामीले अब वर्षौँदेखि भनिएको छ, अब हामीले जुन उपकरणहरू धेरै आउनु पर्यो बजारमा, हामीलाई यो चक्रे जुन किसिमसितको 4 वर्ष 3 वर्ष चक्र छ बुल एन्ड बियरको, यसबाट चाहिँ आजित भयो। अब योबाट चाहिँ अन्य क्षेत्रतिर पनि हामीले मार्केटमा लगानी गर्न पाउने दायरा चाहिँ फराकिलो हुनु पर्यो भन्ने लगानीकर्ताहरूको माग हो।
हो,
पक्कै पनि यहाँनिर सर अलिकति यो इन्ट्राडे होइन लगानी बजारकै मागलाई नै म कुरा गर्दैछु, इन्ट्राडेका कुरा छ, सर्ट सेलका कुराहरू छन्, यिनीहरू चाहिँ के छ अहिले अझै पनि हामीले जोखिम देखिराखेका छौँ कि अहिले अझै सुइटेबल छैन नेपाल?
पक्कै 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 जोखिम त यी जोखिम सहितका उपकरण हुन्। इक्विटी पनि जोखिम हो, त्योभन्दा बढी जोखिम डेरिभेटिभ हो, इन्ट्राडे हो होइन, बढी जोखिमका उपकरण हुन्।
हजुर हजुर हजुर,
तर त्यो भन्दैमा ल्याउँदै नआउने भन्ने त होइन, ल्याउन मिल्छ। अनि बजारले नबुझेको अर्को पनि के हो भन्दाखेरि इन्ट्राडे भनेको के हो भन्ने कुरो बुझिरहेको छैन। सबैको बुझाइ के छ भन्दाखेरि बजारमा इन्ट्राडे भनेको मैले किन्ने बित्तिकै मेरो खातामा आउने, बेच्ने बित्तिकै तुरुन्तै जाने, अनि मैले आजको दिनमा जतिचोटि किने नि जतिचोटि बेचे पनि त्यो सेयर चाहिँ चक्रमा घुमिरहन्छ।
हजुर
टेक्निकल्ली कनेक्सन भएपछि why not, it is why not possible भन्ने खालको क्वेसन बजारको हो। But it's impossible.
त्यो संसारभरि कहीँ पनि हुँदैन। किन्ने बित्तिकै खातामा आउने, बेच्ने बित्तिकै खाताबाट जाने, एक्सचेन्ज मार्केटले गर्दैन।
हजुर।
एक्सचेन्जभन्दा बाहिरको मार्केटले चाहिँ गर्छ। त्यहाँ के भन्छ भन्दाखेरि एक्सचेन्जको ट्रेडिङ टाइमभन्दा बाहिर पनि कारोबार गर्न पाइन्छ, त्यो बेलामा चाहिँ त्यो गर्न पाइन्छ। डिलरहरूले त्यस्तो खालको फेसिलिटी दिन्छ आफ्नो क्लाइन्टलाई, तर एक्सचेन्ज मार्केटले चाहिँ यो इमिडिएट सेटलमेन्टको फेसिलिटी दिँदैन। त्यही भएर T+2 अमेरिकामा र इन्डियामा T+1 छ, अरू रेस्ट अफ the वर्ल्डमा T+2 छ, होइन? 2 दिनपछि नै हो सेयर जाने। तर इन्ट्राडे भनेको चाहिँ के हो भन्दाखेरि मलाई आज इमिडिएटली बजार घट्छ जस्तो लाग्यो भने पहिला बेच्ने, पछि किनेर तिर्दिने, त्यही दिन किनेर तिर्दिने, त्यो एउटा भयो। अर्को चाहिँ मलाई आज बढ्छ जस्तो लाग्यो भने पहिला किन्ने, बेलुका बेचिदिने। र मैले बाई अर्डर हालेँ, इन्ट्राडेमा बाई अर्डर हालेँ भने सिस्टमले automatically at the end of the डेमा सेल अर्डर हालेर बेचिदिन्छ।
हजुर।
अनि मैले इन्ट्राडे सेगमेन्टमा सेल अर्डर हालेँ भने अटोमेटिकली सिस्टमले बाई अर्डर हालेर त्यसलाई इक्वल गरिदिन्छ। यदि त्यहाँ सेयर पाएन भने मात्रै सेटलमेन्टको साइकलमा जान्छ, त्यसलाई चाहिँ इन्ट्राडे भन्छ।
हजुर।
त्यसको लागि त सबभन्दा पहिला सर्ट सेलिङ चाहियो। हाम्रो रेगुलेसनले कम्प्लिटली रोकेको छ, सर्ट सेलिङ पोसिबल छैन।
रोकेको छ।
अब डेरिभेटिभ मार्केट सेगमेन्टमा जानलाई पनि हामीलाई सर्ट सेलिङ चाहिन्छ।
सर्ट सेलिङ चाहिन्छ।
त्यही भएर मैले भनेको पहिला हामी यी सबै इस्युजहरूलाई चाहिँ रेगुलेसनमा कहाँ कहाँ बोतल नेक छ त्यहाँ खोतलेर त्यसलाई चेन्ज गरेर अनि बल्ल रेगुलेसन सकिसकेपछि who are the parties, कसले गर्ने त, ल इन्ट्राडे गर्ने, इन्ट्राडेमा सर्ट सेल अलाउ गर्ने, अनि फेरि नेकेड सर्ट सेल भन्ने हुँदैन, त्यहाँ लेन्डिङ बोरोइङ हुनैपर्छ।
हुनैपर्छ।
संसारभरि लेन्डिङ बोरोइङ नगरिकन सर्ट सेल गर्न पाइँदैन।
पाइँदैन।
अब लेन्डिङ बोरोइङ कसले गरिदिने त? अहिले मर्चेन्ट ब्याङ्करहरूसँग सेयर छ, तर तपाईँको डिम्याटमा भएको सेयर तपाईँको त्यहाँ चुप्पो लाएर बसिरहेको छ, तपाईँले त इन्ट्रेस्ट अर्न गर्नु भएको छैन, that is as good as money हो।
हजुर।
भनेपछि त्यसलाई लेन्डिङ बोरोइङ गर्ने मेकानिजम अहिले कमर्सियल ब्याङ्क हामीले पैसा लिएर जम्मा गरे जस्तो सेयरको पनि लेन्डिङ बोरोइङ गर्ने मेकानिजम त चाहियो। Who are the institution, कसको प्लेटफर्मबाट गर्ने, प्लेटफर्म पनि चाहियो, रेगुलेसन पनि चाहियो। यी सबै नआइकन कहाँबाट इन्ट्राडे आउँछ त? अनि मैले देखेको हामी अब प्रोडक्ट एड गर्दै जाने हो भने डेरिभेटिभ सेरिभेटिभ सबै गर्दै जाने हो भने सबभन्दा लास्टमा आउने चाहिँ इन्ट्राडे हो।
इन्टरनेट।
किनभने इन्ट्राडेको लागि चाहिँ हामीसँग धेरै इन्फ्रास्ट्रक्चर चाहिन्छ, ती सबै फुलफिल नभइकन मलाई लाग्छ ठुला डिलरहरू, ठुला ब्रोकरहरू, ठुला मर्चेन्ट ब्याङ्करहरू नभइकन हामीले इन्ट्राडेमा जान सक्छौँ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। हजुर, तत्काल जान सक्ने अवस्था पनि देखिँदैन।
छैन, छैन।
यो यति कुराहरू मैले जोडिराख्दाखेरि नयाँ स्टक एक्सचेन्जको हल्ला छ, नेप्सेको प्रतिस्पर्धी स्टक एक्सचेन्ज आउनु पर्यो भन्ने कुराहरू धेरै छ, धेरै चलिराखेको छ। अब सेबनले पनि यसलाई प्रक्रिया अगाडि बढाइराखेको पनि देखिएको छ। अब यो कुरा गर्दाखेरि प्रतिस्पर्धी आयो भने चाहिँ यी उपकरणहरू पनि आउँछ र छिटो छिटो बजारको विकास हुन्छ भन्ने बुझाइ छ। के छ अहिलेको मार्केटको यति कुरा भन्दै गर्दा अहिलेको मार्केटले हेर्दाखेरि नयाँ स्टक एक्सचेन्ज आवश्यक हो कि होइन?
अहिले होइन, अब त्यो त यत्रो ठुलो अध्ययन भइसक्यो, यत्रो के भइसक्यो होइन। म I have no comments.
हजुर हजुर
मैले पर्सनल्ली बुझेको हाम्रो देशमा दुईवटा एक्सचेन्ज चल्दैन, दुईवटा एक्सचेन्ज चल्दैन, एउटै चल्ने हो।
हजुर।
अनि अहिलेको एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसनभित्र बसेर अर्को एक्सचेन्जले ल्याउने प्रोडक्ट पनि यति नै हो, योभन्दा बढी प्रोडक्ट आउँदैन। अघिदेखि भने मैले हामी रुल्स रेगुलेसनमा चेन्ज गऱ्यौँ भने प्रोडक्ट पोसिबल छ होला।
पोसिबल छ।
नेप्सेलाई चाहिँ हामी as a government own institution procurement recruitment हाम्रा साह्रै कम्प्लिकेटेड हुन्छन्। रेगुलेसन आइदिएपछि हामी त्यो ठाउँसम्म पुग्नलाई it may take 2-3 years होइन, अर्को एक्सचेन्जलाई चाँडै पुग्ला। तर अहिले एक्जिस्टिङ रेगुलेसनलाई ठ्याक्कै यही राख्ने हो भने, आउट अफ the bucket नसोच्ने हो भने अहिलेको अवस्थामा अर्को एक्सचेन्ज आयो नि गर्ने चाहिँ यति मात्रै
मैले पटक पटक यस्तै कुरा गर्दा फेरि यही नीति अन्तर्गत यही छाता अन्तर्गत आउँदाखेरिको स्थितिमा अब यो अलिकति सुस्तायो सरकारको स्वामित्व रहेको कारणले गर्दाखेरि नेप्सेले त्यो गतिमा जुन प्राइभेट आउँदैछ त्यसले भन्दा अलिकति सुस्तता भएको हो कि भन्ने बुझाइ पनि लगानीकर्ताहरूमा छ नि त फेरि।
हो। अब फेरि कन्ट्रोभर्सियल कुरा होला होइन।
हजुर।
मैले सरकारी निकायहरूको IT operation हेरौँ न, पासपोर्टको हेरौँ, लाइसेन्सको हेरौँ, गाडी रिन्यू ठाउँ गर्ने ठाउँमा हेरौँ होइन, अनि हामी त्यो ट्याक्स तिर्ने ठाउँमा आइआरडीकै सिस्टमहरू हेरौँ, तिनीहरू चाहिँ लाइभमा अपरेसन गर्दैन, तिनीहरूले चाहिँ तिनीहरूको हाम्रो जस्तो नेप्सेको जस्तो लाइभमा म्याचिङ गर्नु पर्दैन, तैपनि त्यहाँ कति धेरै अब्सट्याकल छ होइन।
आहा। गर्दैन।
हामी पनि as a government own institution हो, हाम्रोमा पनि केही प्रब्लम होला मैले माने, तर अरूभन्दा अरू सरकारी निकायभन्दा हाम्रो IT operation धेरै एफिसियन्ट छ। अब सब सरकारी निकायमा सबै ठाउँमा IT अपरेसनमा प्रब्लम छ भनेपछि त त्यो एउटा इन्स्टिट्युसनको प्रब्लम होइन, त्यो त गभर्मेन्टको कतै लिगल प्रब्लम, कतै गभर्मेन्टको स्ट्रक्चरको प्रब्लम भन्ने कुरा त बुझिदिनु पऱ्यो नि त होइन।
हजुर।
सधैँ प्रब्लम छ, लाइसेन्समा सधैँ प्रब्लम छ, लाइसेन्स प्रिन्टै भएर आउँदैन, लाइसेन्समा एप्लाई गर्न पाइँदैन, कहिले कहिले पासपोर्टमा हङ्गामा हुन्छ, कहिले के हुन्छ, कहिले 20 दिनसम्म पासपोर्ट एप्लाई गर्न पाइएन।
आउँदैन।
नेप्सेको मार्केट 20 दिन बन्द भयो भने के होला होइन।
हजुर।
एउटा लाइसेन्स रिन्यू गर्ने भन्ने हुन्छ, लाइसेन्स रिन्यू करोड रुपियाँ जान्छ, तर त्यहाँ के रिन्यू भएर आउँछ कसैलाई थाहा हुँदैन, अमेरिकन कम्पनीले पैसा लान्छ, अनि त्यो नभएदेखि एट्याक गरिदिन्छ, मालवेयरहरूले एट्याक गरेर सकाइदिन्छ सिस्टम।
हजुर।
अब हामीलाई चाहिँ अडिटरले यो कहाँ खर्च गरिस्, कहाँ आयो, प्रोडक्ट के हो, के ल्याइस् भन्छ, महालेखाले त्यही भन्छ, गभर्मेन्ट निकायले त्यही भन्छ। डिसिजन गर्ने बेला असाध्यै गाह्रो हुन्छ, बजेट राख्ने सबभन्दा गाह्रो हुन्छ, अनि खर्च गर्ने प्रोसेसमा त्यस्तै गाह्रो हुन्छ।
हजुर
त्यही भएर यो ओनरसिप चाहिँ हामी चेन्ज गऱ्यौँ भने हामी इफिसियन्टली चल्न सक्छौँ। ओनरसिप चेन्ज गरेन भने गभर्मेन्टले पनि के बुझिदिनु पऱ्यो भने it's not only NEPSE, IT operation जहाँ जहाँ गरिरहेको छ त्यहाँ त्यहाँ त प्रब्लम छ नि त गभर्मेन्टको, होइन?
हजुर
जहाँ जहाँ IT operation गभर्मेन्टले गर्छ त्यहाँ त्यहाँ प्रब्लम छ भनेपछि IT oriented इन्स्टिट्युसनलाई गभर्मेन्टले होल्ड गरिदिनु भएन भन्ने कुरा चाहिँ बुझिदिनु
हजुर। अब यो रिस्ट्रक्चरिङको विषय चाहिँ धेरै पटक बजेटमा पनि सधैँ आउँछ, पुनर्संरचना गर्ने भनेर वर्षौँदेखि देखिएको छ।
आउँछ
एउटै बुँदा अब स्टक मार्केटको केही बुँदा सम्बोधन गरेको छ भने रिस्ट्रक्चरिङको कुरा चाहिँ आउँछ।
आउँछ आउँछ आउँछ
अब तर हुन सकेको छैन, यो कार्यान्वयन पनि भएको छैन। यसको लागि के भयो प्रक्रिया भनेर आम लगानीकर्ताले पनि मेसो पाएको अवस्था पनि छैन।
छैन छैन।
के छ प्रगति, केही भएको छ कि छैन, या अप्ठ्याराहरू के कस्ता देखिएका छन् तपाईँ वर्षौँ एज अ?
मैले 2064मा नेप्से जोइन गरेको।
हजुर
रेवत बहादुर कार्की सर CEO हुनुहुन्थ्यो, उहाँको पालामा मैले फर्स्ट टाइम नेप्से रिस्ट्रक्चरिङको प्रपोजल बनाएको।
हजुर
त्यो बेलाको 2065को नेप्सेको सञ्चालक समितिले पास गरेर अर्थ मन्त्रालयले पेस गरेको छ, त्यो रेकर्ड मसँग छ।
हजुर।
2065, आजभन्दा 16 वर्ष अगाडि, 16 वर्ष अगाडि।
16 वर्ष।
त्यसपछि सिग्निफिकेन्ट प्रोग्रेस शङ्करमान सरको पालामा पनि भयो। उहाँले चाहिँ अर्थ मन्त्रालयबाट पनि पास गरेर संसदीय समितिसम्म पुर्याउनु भयो, संसदीय समितिबाट ब्याक भयो।
हजुर
अनि त्यसपछि हरेक सिइओको पालामा एउटा दुईवटा प्रपोजल चाहिँ अर्थ मन्त्रालयमा रिस्ट्रक्चरिङ गरिदियो, नेप्से यसरी चल्दैन भनेर हामीले पठाएको छौँ, तर त्यो अगाडि बढेको छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो हुँदाखेरि अस्ति भर्खर चाहिँ हामी त्यस्तै एउटा डिस्कसनमा उहाँलाई हामीले रिस्ट्रक्चरिङको लागि यस्तो प्रपोजल बनाएको छौँ भनेपछि उहाँ एकदमै हौसिनु भयो, यस्तो काम किन तपाईँहरूले रोकेर राखिरहेको त, तुरुन्तै ल्याउनु पर्दैन, नेप्से जस्तो संस्था सरकारले चलाउने होइन, यो त प्राइभेटले चलाउने हो, ल अगाडि बढाइहाल्नुहोस् भन्नुभयो। म त एकदमै खुसी भएँ। अनि अर्थमन्त्रीका दुईजना आर्थिक सल्लाहकारहरू पनि एकदम खटिएर हामीसँग लाग्नुभयो, छिटो गर्नु पऱ्यो, छिटो गर्नु पऱ्यो, यसलाई गरिहाल्नु पऱ्यो भन्नुभयो।
हजुर
हामीले पठायौँ, तर अब कहाँ रोक्यो त हामीले पनि थाहा पाउँदैनौँ। त्यसपछि पनि रोक्यो, उहाँको फेरि चाँडै उहाँ बिदा भइहाल्नु भयो, सायद उहाँ बसिरहनु भयो भए अगाडि बढ्थ्यो होला। अनि त्यसपछि अहिलेको अर्थमन्त्रीज्यूलाई पनि हामीले फरवर्ड त गरेका छौँ, अब अर्थमन्त्रीज्यूसम्म पुगेको छ कि छैन, ब्युरोक्रेसीको तलै बसेको छ अथवा तल के भएर बसेको छ चाहिँ हामीलाई थाहा छ।
हजुर। यो के हो त्यसो हो भने त यो स्थायी सरकार नहुनुको समस्या चाहिँ नेप्सेले भोगिराखेको छ कि भन्ने पनि भनिदिन्छ।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। सबैजना त्यहाँ कुरा गर्दाखेरि मन्त्रीज्यूहरूसँग कुरा गर्दा चाहिँ पोजिटिभ नै देखिन्छ, कहिलेकाहीँ मन्त्रीबाट पनि पास भएर अगाडि बढेर पनि रोकिएको देखिन्छ होइन।
हजुर हजुर
तर किन रोकिन्छ यो, किन नेप्सेलाई अब हुन त यो एक किसिमको हल्ला पनि छ नि, यो प्राइभेटाइज गर्यो, सरकारी सम्पत्ति बेच्यो भन्ने हल्ला छ, त्यही भएर त्यो ब्लेमबाट जोगिन पनि त्यो अगाडि बढिँदैन कि। तर मलाई लाग्छ हामी नेप्से जस्तो संस्था जुन क्यापिटल मार्केटको एउटा भनौँ न पुँजी बजार भनेको त क्यापिटलिजमको एउटा मेन इन्स्टिट्युसन हो नि, क्यापिटलिजमको मेन इन्स्टिट्युसनै सरकारले चलाउनु चाहिँ स्वास्थ्य र शिक्षा प्राइभेटलाई दिएर क्यापिटलिजमको चाहिँ मेन इन्स्टिट्युसन सरकारले चलाउनु मलाई यो हामी फ्री इकोनोमीमा कता कता नमिले जस्तो लाग्छ, व्यवहारिक चाहिँ नभएको जस्तो लाग्छ।
हजुर व्यावहारिक त देखियो। हजुर, जुन किसिमसे त स्वतन्त्र मार्केटको कुरा गरेका छौँ हामीले, यहाँनिर चाहिँ कतै न कतै अठ्याउने प्रयास गरिरहेका छन् नीतिगत रूपमा भए पनि।
हो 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 अब कहाँबाट रोकिया छ चाहिँ मैले थाहा पाउँदिनँ।
हजुर हजुर। यहाँनिर अलिकति कुरा छ, लगानीकर्ताहरू तपाईँले अहिले भर्खर भन्दै गर्दाखेरि 40 लाख चाहिँ आबद्ध छन् बजारमा। अब यता प्राथमिक बजारमा हेर्ने हो भने 65 लाख छन् होइन।
लाग्छन्, हो छन्।
अब 40 लाख लगानीकर्ताले आबद्धता रहेको टिएमएसमा चाहिँ लगानीकर्ताहरू विश्वास नगरेको कि भन्ने जस्तो घरिघरि सिस्टममा समस्या आयो, यसले चाहिँ अलिकति समस्या दिइरह्यो लगानीकर्तालाई भन्ने कुरा आएको छ। यस्ता समस्याहरू चाहिँ किन आउँछन् र यस्तो चाहिँ किन दोहोरिरहन्छ पटक पटक, के हुनु?
अब मैले यसमा दुईवटा कुरा भन्छु तपाईँलाई फेरि। एउटा चाहिँ अघि मैले भने हामी गभर्मेन्ट ओन इन्स्टिट्युसनमा छौँ र च्यालेन्ज पनि के गर्न सक्छु भने नेपाल सरकारका निकायहरूले चलाएका IT मध्ये सबभन्दा राम्रो हामीले चलाएको छौँ, सक्सेसफुली अहिलेसम्म रन गरेका छौँ, यत्रो वर्ष भइसक्यो।
हजुर
हामीसँग 44 लाख अनबोर्ड लगानीकर्तालाई इफिसियन्टली सर्भिस दिएका छौँ। एट अ टाइम हाम्रोमा लगइन गर्ने 2,50,000 भन्दा बढी लगानीकर्ता हुन्छ, त्यसलाई हामीले सर्भिस दिइसकेका छौँ। त्यो भनेको ह्युज नम्बर हो, त्यसको लागि एकदम ठुलो इन्फ्रास्ट्रक्चर चाहिन्छ, सजिलो छैन त्यो काम।
हजुर
त्यस कारणले हामीले नगरेको होइन, गरिरहेछौँ। दोस्रो चाहिँ टिएमएसमा प्रब्लम भनियो होइन, सेन्ट्रल सर्भर चाहिँ नेप्सेसँग हुन्छ, टिएमएस अपरेसन चाहिँ ब्रोकरले गर्छ होइन।
हजुर
टिएमएसको सर्भर चाहिँ ऊ चाहिँ सफ्टवेयर चाहिँ नेप्सेको हो। टिएमएसको अहिले युज गरिरहेका 93 ब्रोकरमध्ये 5-6वटा ब्रोकर बाहेक बाँकी सबैको सफ्टवेयर चाहिँ नेप्सेको हो। तर त्यसको एउटा सिस्टम कम्प्लिट हुनको लागि सफ्टवेयर मात्रै नभएर सफ्टवेयर, त्यसको सँगै हार्डवेयर, त्यसको चाहिँ नेटवर्क, त्यसको चाहिँ स्टोरेज, त्यसको अपरेसन गर्ने मान्छे सबैजना हुनु पऱ्यो। 5वटा निकाय एक ठाउँमा भएपछि बल्ल एउटा सिस्टम कम्प्लिट भयो।
हजुर
त्यसमध्ये एउटा युनिट नेप्सेको, सफ्टवेयर नेप्सेको हो, त्यो बाँकी चारवटा त नेप्सेको होइन। त्यहाँ को मान्छेले इन्भल्भ भएको छ, पासवर्ड कसरी युज गरिरहेछ, इनपुट के दिएको छ, इनपुट जस्तो थियो आउटपुट त्यस्तै आउने भयो। कहिलेकाहीँ पुतली सडकमा एउटा IT के अरे त्यो इन्टरनेटको चाहिँ लाइन खराब भयो भने केही ब्रोकरको चल्दिँदैन, अब त्यो पनि नेप्सेको टाउकोमा आउँछ।
हजुर
एकचोटि महानगरपालिकाले चाहिँ त्यहाँ सफाइ गर्ने बेलामा कतैतिरको तार काट्यो इन्टरनेटको, आधीभन्दा बढी ब्रोकर आउट भयो, त्यो नेप्सेको टिएमएस चलेन भनेर हल्ला भयो होइन।
हजुर
अनि कहिलेकाहीँ त्यो अब सबै ब्रोकरहरूले एउटै ठाउँमा लगेर डाटा सेन्टर बनाएको छ, सबै एक ठाउँमा छ डाटा सेन्टर, त्यहाँ कतै प्रब्लम आइदियो भने त्यो पनि नेप्सेको प्रब्लम भयो।
हजुर
त्यस कारणले कसको प्रब्लम भनेर हेर्नु पऱ्यो। मलाई लाग्छ हामी 2077-78 सालमा हाम्रो सिस्टममा त्यो निफ्राहरूको प्रब्लम हुँदाखेरि सेन्ट्रल सिस्टममा एकचोटि प्रब्लम आएको थियो, त्यसभन्दा पछाडि हाम्रो सेन्ट्रल सिस्टममा चाहिँ प्रब्लम छैन अहिलेसम्म।
हजुर
तर टिएमएसमा प्रब्लम डेफिनेटली छ। कतिपय अवस्थामा चाहिँ पहिला अब त्यो अहिले चाहिँ धेरै सुधार कसरी पनि भएको छैन। पहिला पहिला चाहिँ एउटै सर्भरमा 7-8वटा ब्रोकरले मिलाएर चलाउँथ्यो, एउटा सर्भर चलाउँथ्यो, अनि नम्बर अफ इन्भेस्टर बढेपछि त त्यो रिसोर्सेस पुगेन, स्लो भइथ्यो, त्यो प्रब्लम पनि थियो।
हजुर
इन्टरनेट स्लो भए पनि त्यसको प्रब्लम देखिहाल्छ होइन।
हजुर
अनि अहिले चाहिँ अब लगभग लगभग सबै ब्रोकरहरूले आफूले आफ्नै आफ्नै सर्भर राखेका छन्, त्यति धेरै प्रब्लम पहिला जस्तो दोहोरिया छैन।
हजुर। तर समस्या आउँदाखेरि चाहिँ कस्तो देखियो भने कहिले चाहिँ नेप्सेले ब्रोकरलाई भन्यो, ब्रोकरले नेप्सेको भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँ भिक्टिम हुने चाहिँ लगानीकर्ताहरू देखिएछ।
लगानीकर्ता हो हो हो
बजारबाट कारोबार गर्न त उनीहरूले पाइराखेका छैनन्।
होइन। अब लगानीकर्ताले बुझ्नु चाहिँ यो 5वटा युनिट मैले अघि भने त्यसमध्ये कहाँनिर प्रब्लम भनेर बुझ्नु पऱ्यो।
हजुर
ब्रोकरलाई चाहिँ तिम्रो कहाँनिर प्रब्लम भयो, सफ्टवेयरको प्रब्लम हो कि हार्डवेयरको प्रब्लम हो कि मान्छेको प्रब्लम हो कि के हो, एक्चुअल प्रब्लम के हो भनेर सोध्नु।
हजुर। अहिले समस्या छ एउटा एमकेटी टिएमएसमा अन्तिममा आएर सर्किट लाग्छ, अन्तिममा आएर नकारात्मक लाग्छ, कहिलेकाहीँ सकारात्मक लाग्छ।
हजुर हजुर हो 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 हो
अब यसले बजारमा ठुलो चलखेल भइराखेको छ भन्ने कुरा छ। यो के हो सर? अब यहाँ लगानीकर्ताहरूको गुनासो नि छ, कसैले कानुनको छिद्रमा रहेर त्यसलाई प्रयोग गरिराखेको पनि देखिएको छ। के हो यसलाई व्यवस्थापन गर्न सकिने केही आधारहरू छ कि छैन?
छ
अब नियम विनियममा त अब अन्तिम कारोबारलाई चाहिँ अब हामीले औसतको रूपमा चाहिँ मूल्य निर्धारण गर्ने व्यवस्था पनि छ, यो कार्यान्वयनमा आउन सकेका छैन। किन अब यो लुप होल प्रयोग गरेर लाभ लिनेहरूले नलिनेहरू चाहिँ समस्यामा परे?
यस्तो छ। तपाईँको दुईवटा क्वेसन हो यो।
हजुर,
एउटा चाहिँ नियममा एभरेज गर्ने भन्नुभयो नि, एक्चुअलमा त्यो नियम राम्रोसित पढ्नुहोस् त, के लेखाएको छ त्यहाँ भने 3 बजीदेखि 3 बजेर 5 मिनटसम्म एभरेज मूल्यमा कारोबार हुनेछ भनेछ।
एभरेज, एभरेज, हजुर,
अनि एभरेज मूल्य तपाईँलाई दिएको पैसामा त कसैले कारोबार गर्नेवाला छैन, that is रङ। त्यो हो चाहिँ के भन्दाखेरि 3 बजेदेखि 3 बजेसम्म 5 बजेसम्म बजार चलाउनुपर्छ, 3 बजेदेखि 3 बजेर 5 बजेसम्म 5 मिनटसम्मको चाहिँ औसत कारोबार मूल्यलाई चाहिँ अन्तिम मूल्य कायम गर्नुपर्नेछ भनेर लेख्न खोज्या नियममा लेखेर आयो के भन्दाखेरि 3 बजेदेखि 3 बजेर 5 मिनटसम्म औसत मूल्यमा कारोबार हुनेछ भन्नुको अर्थ अब नियमको ब्ल्याक एन्ड व्हाइटमा त लेखेको के छ भन्दाखेरि अब नेप्सेले 3 बजे एउटा मूल्य दिनु पर्यो, त्यही मूल्यमा अब 5 मिनट कारोबार हुनु पर्यो भन्ने देखियो, त्यसको त कुनै अर्थ छैन।
कारोबारै नहुन्छ। हजुर,
त्यही भएर हामीले हिजो मात्रै नेप्सेले बोर्डबाट, नेप्सेको बोर्डबाट 2:45देखि 3 बजेसम्मको कारोबार सत्रलाई चाहिँ अन्तिम सत्र मानेर त्यसलाई एभरेज, वेटेड एभरेज गरेर अन्तिम मूल्य कायम गर्ने भनेर संशोधन गरेर सेभेनलाई पठाउन आज सायद गएको होला, सेभेनमा पठाउँदैछौँ।
हजुर,
यदि त्यो इम्प्लिमेन्ट भएर आयो, सेभेनबाट पास भएर आयो भने अहिले तपाईँले भनिरहेको जुन मार्केट अर्डरले लास्टमा डिस्टोर्ट गर्छ, मार्क the market भन्ने क्राइम हो यो होइन, त्यस्तो खालको क्राइमलाई चाहिँ सजिलैसित हटाउन सकिन्छ।
हजुर, हजुर,
अब त्यसपछि मान्छेले लास्ट आवरमा मार्केट अर्डर हाल्दै हाल्दैन, किनभने त्यो प्राइस कायमै हुँदैन।
हजुर,
त्यस कारणले त्यो हामी सल्भ गर्नलाई हामीले हिजो मात्रै निर्णय गरेर आज सेभेन पठाएको छौँ।
हजुर,
त्यो मलाई लाग्छ त्यो आयो भने यो लास्टमा यसो माथि फर्किने प्रब्लम सल्भ हुन्छ।
हजुर। त्यहीँनिर धेरै लगानीकर्ता ओहो सर्किट लाग्यो भनेर लाग्यो लाग्यो भनेर लगानीकर्ताले हेर्छन्, तर त्यो चाहिँ त्यस कसरी लागेको छ भन्ने।
हो हो हो। अनि हो, अब मार्केट अर्डरको इस्यु चाहिँ के हो भन्दाखेरि हाम्रो मार्केट अर्डर राख्नै नहुने होइन, मार्केट अर्डर राख्न पाइन्छ। यो एउटा हाट बजार हो कि स्टक मार्केट भनेको 11 बजीदेखि 3 बजीसम्मको एउटा हाट बजार हो।
हजुर,
कसैले कोक सुन्तला 200 रुपियाँमा बेच्न राख्यो, कसैले 300 रुपियाँमा बेच्न राख्यो, कसैले 250मा बेच्न राख्यो भने किन्ने मान्छेले सबभन्दा सस्तोबाट किन्नुपर्छ।
हजुर,
300को किन्छु भन्ने होइन, 200को किन्ने पहिला हो। तर उसले म इन्टायर सबै उठाउँछु भने 300सम्मको उठाउनु चाहिँ पायो। तर उठाउने बेलामा कसरी उठ्नु पऱ्यो भन्दाखेरि 200को, 250को अनि 300को उठ्नु पऱ्यो होइन।
हजुर,
त्यस कारणले फेयर चाहिँ यसरी हेर्दाखेरि फेयर नै देखिन्छ। तर त्यो छिद्र चाहिँ कहाँ आयो भन्दाखेरि 2:59 गएर मार्केट अर्डर राख्दैछ, काउन्टर अर्डर त आएन। त्यस कारणले अब त्यसलाई सल्भ गर्नलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि 2:45देखि 3 बजीसम्म ठिक छ, मार्केट अर्डर हाले नि हाल, जेसुकै गर, तर वेटेड एभरेज निकालिदिएपछि त भोलिका दिनलाई प्राइस त अर्कैबाट सुरु हुन्छ।
काउन्टरहरू त हजुर
त्यसो हुने बित्तिकै यो निरुत्साहित हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब नयाँ एसएमई प्लेटफर्मका कुराहरू छ सर, अब यहाँ के हो, कसरी चाहिँ कारोबार हुन्छ लगानीकर्ताहरूको लागि चाहिँ, बजारका लागि चाहिँ नयाँ छ, यो के हो त? हामीले दोस्रो बजारमा कारोबार गराउँदाखेरि चाहिँ कसरी कारोबार हुन्छ यसको?
अब अब यसमा पनि बुझाइ अलिकति कमजोर देखाएको छु मैले। धेरैजसोले चाहिँ एसएमई इन्डेक्स, एसएमई इन्डेक्स भनिरहेको छन्, अनि त्यसपछि नेप्से इन्डेक्सभित्रैबाट एसएमई गर्न लाग्यो भन्छन् कसैले, कसैले एसएमई इन्डेक्स बनाउन लाग्यो भन्छन्।
हजुर हजुर
It's not index. Index भनेको जस्ट कम्पोजिट नम्बर हो, फर्मुला राखेपछि निस्किन्छ।
हजुर हजुर
यत्रो ठुलो रेगुलेसन चाहिँदैन थियो, झन्डै 1-1.5 वर्ष लगाएर सेबोनले त्यत्रो रेगुलेसन बनाएको छ, त्यसको लागि इन्डेक्स बनाउनु लागि होइन, एउटा छुट्टै प्लेटफर्म हो, छुट्टै नयाँ प्लेटफर्म हो, छुट्टै रुल हुन्छ।
हजुर
जस्तो अब त्यसमा चाहिँ 500 किता आइपिओमा हाल्नुपर्छ भनेको छ, मोस्ट प्रोभाब्ली सेकेन्डरी मार्केटमा पनि त्यही 500 किताकै रुल आउँछ।
हजुर
अनि अब अहिलेको हामीले जुन 2%को चेन्ज देखाएको छौँ त्यसमा छुट्टै हुनसक्छ, एक दिनमा 10%को रेन्ज देखाएको छौँ त्यहाँ छुट्टै हुनसक्छ होइन, त्यो क्वाइट सेगमेन्ट चाहिँ छुट्टै हुन्छ। अनि यसमा आउने कम्पनी नै छुट्टै हो। अहिले हामीले जे देखिरहेको छौँ तिनीहरू यसमा त आउँदैन। अब सेबोनले नयाँ एसएमई भनेर जुनलाई स्वीकृति दिन्छ त्यो स्वीकृत भएको कम्पनी यो प्लेटफर्ममा आउने हो, तिनीहरूको कारोबार गर्ने तरिका चाहिँ छुट्टै हुन्छ। तर मलाई एउटा के चाहिँ लाग्छ भने हामीले 25 करोडसम्मको कम्पनी मात्रै यो एसएमई प्लेटफर्ममा लाने र आम लगानीकर्ताहरूलाई ओपनली छोडिदिने हो भने अहिले जुन देखिरहेको छ सानो सानो कम्पनीहरूमा जुन मार्केटको चाहिँ स्क्युनेस देखिरहेको छ, मान्छेहरूले प्राइस कहाँ माथि माथि डिस्टोर्ट गरिरहेछ, त्यो चाहिँ सबभन्दा बढी यो भोलाटाइल चाहिँ त्यही हुन्छ कि त्यो चाहिँ बढी रिस्की हुन्छ कि भन्ने, त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने मात्रै हो।
हजुर भोलाटाइल।
तर SME platform is very important platform. हामीले अब्जेक्टिभ चाहिँ के हुनुपर्छ भने राम्रा खालका साना कम्पनीहरू यो एसएमई प्लेटफर्ममा लिएर आएर त्यसमा क्यापिटल क्रिएसन गर्न लगाएर सर्टेन इयर्सपछि 5 वर्ष 7 वर्षपछि ठुलो बनाएर मेन बोर्डमा लान सक्यौँ भने हाम्रो इकोनोमीलाई नै ट्रान्सफर्म हुन्छ।
हजुर, पक्कै पनि यो बजारका लागि नै हित हुने किसिमसित बजारमा अहिले लगानीकर्ताहरू अब अलिकति ट्रेडर हाबी हुने, छोटो अवधिको लागि कारोबार गर्ने, जुन सट्टेबाजीको रूपमा कारोबार भइराखेको छ, जोखिम छ भनेर भनिन्छ।
हो।
एज अ बजार सञ्चालककै रूपमा हेर्दाखेरि चाहिँ अब यो जोखिम व्यवस्थापनका लागि लगानीकर्ताले के कस्ता कुराहरू ध्यान दिनुपर्छ, यो बजारमा कस्तो किसिमसित लगानी गर्दाखेरि चाहिँ त्यो लगानी चाहिँ बजारमा आएको लगानी चाहिँ सुरक्षित हुन्छ?
अब यो जोखिम सहितको बजार हो होइन, जोखिम सहितको बजार हो।
हजुर
हाम्रो लगानीकर्ताहरूले धेरैले चाहिँ when I invest I should get profit भन्ने खालको मानसिकता छ, that's wrong. यो जोखिम सहितको बजार हो, जोखिम हुन्छ नै, त्यही भएर यसमा धेरै कुरा विचार गर्नुपर्छ।
हजुर
तपाईँ लङ टर्म इन्भेस्टर हो कि सर्ट टर्म इन्भेस्टर हो होइन? लङ टर्म इन्भेस्टर हो भने आफ्नो स्ट्राटेजी हुन्छ, सर्ट टर्म इन्भेस्टर हो भने आफ्नै स्ट्राटेजी हुन्छ।
हजुर
तपाईँसँग काठमाडौँमा अथाह सम्पत्ति छ, तपाईँले जसरी लगानी गरिरहनु भएको छ तपाईँकै घरमा कोठामा बस्ने मान्छेले त्यो अनुसारको लगानी गर्न सक्दैन, उसको स्ट्राटेजी र उसको स्ट्राटेजी फरक हुन्छ।
सक्दैन।
तर हाम्रो ह्युमन नेचर चाहिँ के हुन्छ भन्दा त्यसले लगानी गर्यो, त्यसले कमायो, म पनि कमाउँछु, त्यो रङ हो। त्यही भएर कहिले पनि अर्काको भरमा पर्ने होइन, अर्काको पछि लाग्ने होइन, सोसल साइटहरूमा मिडियाहरूमा आउने बित्तिकै त्यसको पछि लाग्ने होइन, आफैले एनालाइसिस गर्ने हो। आफैले एनालाइसिस गर्ने, आफ्नो स्ट्रेन्थ अनुसार चाहिँ कति मैले रिस्क लिन सक्छु त्यसको आधारमा लगानी गर्ने हो भने, सोचेर लगानी गर्ने हो भने चाहिँ जोखिमलाई लिँदै अगाडि बढ्न सकिन्छ। तर यो हाम्रो मात्रै बजारको प्रब्लम होइन, यो संसारभरि जहाँ नेचुरल इन्भेस्टर हुन्छ त्यहाँ संसारभरिको प्रब्लम यही नै हो। उनीहरू हल्लाको पछि लाग्ने, र्युमरहरू कहाँ छ त्यसमा बढी एट्र्याक्टिभ हुन्छ र्युमरहरू, फ्याक्टभन्दा र्युमर एट्र्याक्टिभ हुन्छ।
हजुर
अनि हाम्रो साइकोलोजी पनि कस्तो हुन्छ भने हामी सर्टकटमा डिसिजन गरिदिन खोज्छौँ, इन्भेस्टमेन्टमा पनि त्यही हुन्छ, सर्टकट वे लिन्छौँ हामीले, त्यो धेरै एनालाइसिस गर्ने भन्दा सर्टकट।
छिटो छ।
एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, शुक्रबार र शनिबार बसेर तपाईँहरूले टन्न एनालाइसिस गर्नुभयो, 10वटा कम्पनी छान्नुभयो, त्यसमध्ये शनिबार 3टा कम्पनीमा ल लगानी गर्ने भनेर फाइनल डिसिजन गर्नुभयो, ठुलै एक्सर्साइज गर्नुभयो।
हजुर
आइतबार बिहान लगानी गर्ने टाइममा एउटाले फोन गरेर चाहिँ तपाईँलाई यो कम्पनीको त मैले इनसाइडर इन्फर्मेसन फेला पाएँ, यो त राम्रो हुन्छ अरे भनिदियो भने त्यो दिनभरिको एनालाइसिस छोडेर हामी हल्लाको पछि लाग्छौँ।
हजुर हजुर
70% इन्भेस्टरले यस्तै गर्छ, यसलाई चाहिँ रोक्न सक्नुपर्छ।
हल्लाको भरमा चाहिँ लगानी गर्नु भएन।
अब हल्लाको भरमा धेरैले पछि लाग्ने चाहिँ अर्कोले कमाएपछि बल्ल बजारमा छिर्ने, that's wrong. मेरो क्यापेसिटी के हो त्यो हेरेर बजारमा छिर्ने हो। हामी जुन 60 लाख लगानीकर्ता भनिरहेछौँ, एउटा त त्यो प्राइमेरी मार्केटमा 10 किताको कारणले गर्दाखेरि बढ्या हो, अर्को चाहिँ त्यो 10 किताको कारणले जुन इन्भेस्टरहरू आयो तिनीहरू टेक्निकल्ली अनि हामी फाइनेन्सियल नलेजको हिसाबमा वेल इक्विप्ड थिएन कि, त्यही भएर हामी चाहिँ अरूभन्दा अलिक बढी भोलाटाइल भयो कि, भोलाटाइल त अन्त पनि हुन्छ, नभएको होइन,
हजुर हजुर पक्कै पनि अब फाइनेन्सियल मार्केटको लिट्रेसी लेभल चाहिँ अलिकति कम नै भएको कारणले गर्दाखेरि चाहिँ हल्लाको भरमा लगानी भइराखेको छ होला।
हो कम छ।
अन्तिममा सर, मैले सोध्न भुलेका र बजारमा आवश्यक परेको अहिलेको बजारको लगानीकर्ताहरूलाई आवश्यक भएका कुराहरू।
जस्तै अघि भर्खर मैले भने जस्तो जहिले पनि लगानी गर्ने बेलामा मैले कुन कम्पनी लगानी गर्छु, म अर्को इक्जाम्पल पनि दिन्छु। नेप्सेले 2045-46मा आइपिओ पनि आफै गरिदिन्थ्यो इस्यु म्यानेजरको रूपमा होइन।
हजुर हजुर
नबिल ब्याङ्कको आइपिओ गर्यो, 1000 किता सेयर लियो पैसाको सट्टा, 50 रुपियाँ पेडअप थियो 50,000 रुपियाँको। अनि त्यसको केही महिनापछि गोर्खाली रबर उद्योगको सेयरको पनि आइपिओ गर्यो, 100 रुपियाँको दरले 1000 किताको 1 लाख रुपियाँ लियो।
हजुर
आजको दिनमा नेप्सेसँग गोरखकालीको 0 रुपियाँको ब्यालेन्स छ, 1000 किता भए पनि त्यसको केही अर्थ छैन।
हजुर, केही अर्थ छैन।
नोबेल ब्याङ्कको हामीसँग लगभग 40 करोड जतिको प्रोपर्टी छ, सँगसँगै हामीले 7-8 करोडको डिभिडेन्ड पनि पाइसकेका छौँ।
हजुर
भनेपछि if you choose a good company in long term it will give return.
हजुर
अनि नेप्से इन्डेक्सलाई पनि हामी फाइनेन्सको स्टुडेन्टले सहिलेसित हेर्न सकिन्छ। 1994मा 100 थियो, आजको डेटमा हामीसँग नियर एबाउट 2800 छ।
हजुर
30 इयर्स पिरियडमा 100बाट 2800 भनेको it's about 13%, 12-13% return.
हजुर,
भनेपछि हामी यसरी हेरौँ न, 12-13% रिटर्न त हाम्रो कुनै पनि इक्विपमेन्टले दिँदैन नि बजारमा, कसैले पनि दिँदैन, फिक्स्ड डिपोजिटले पनि दिँदैन, बोन्डले पनि दिँदैन, केहीले पनि दिँदैन।
दिँदैन दिँदैन दिँदैन।
भनेपछि बजारले रिटर्न त दिन्छ, but you have to choose a good company. अनि सर्ट टर्म हेऱ्यो भने चाहिँ डेफिनेटली टु रिस्की हुन्छ। सर्ट टर्म हेर्ने बेला चाहिँ आफूलाई पनि हेर्नु पऱ्यो पहिला। लङ टर्म हेऱ्यो भने राम्रो कम्पनी छानेर छोड्ने हो भने लङ टर्म चाहिँ रिटर्न दिन्छ।
भने पछाडि दोस्रो बजारमा लगानी गर्दा र राम्रो आर्जन गर्ने हो भने चाहिँ कम्पनी छनौटमा चाहिँ विशेष ध्यान।
फन्डामेन्टल त हेर्नै पर्छ, फन्डामेन्टल नहेरिकन लङ टर्म इन्भेस्टमेन्टलाई फन्डामेन्टल हेर्नुपर्छ,
हजुर, अहिले हेर्दाखेरि त अब प्राविधिक रूपमा विश्लेषण नगरिकन त बजारबाट कारोबार गर्नै सकिन्न भनिन्छ सर्ट टर्मको।
तर त्यो चाहिँ सर्ट टर्मको लागि हो, सर्ट टर्मको लागि।
हजुर, हस् त सर।
हस्, धन्यवाद। हस्।
समग्र बजारको अवस्था स्वतःस्फूर्त रूपमा चल्नुपर्छ, स्वतन्त्र मार्केट स्वतन्त्र रूपमा चल्न पाउनुपर्छ। डिमान्ड एन्ड सप्लाईले नै बजारको मूल्य निर्धारण गर्ने बजारमा बजारलाई अनेक किसिमसित कानुनका छिद्रहरूमा रहेर बजारमा चलखेल हुने गरेको आरोप वर्षौंदेखि आउँदै गरेको छ भने केही समयदेखि बजारले जुन किसिमसित एमकेटी अप्सनलाई नै प्रयोग गर्दै बजारमा चलखेल हुने गरेको कुराहरू आउँदै गर्दा ती कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै निराकरण गर्नको लागि चाहिँ नियामक र सरकारवाला निकायहरू चाहिँ अग्रसर रहेको भन्ने कुरा आजको हाम्रो यस सेयर गफबाट थाहा भएको छ। यसका साथै आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो नेप्सेका कायम प्रमुख कार्यकारी अधिकृत निरञ्जन फुयाल। उहाँसँग सेयर बजार सम्बन्धी समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र जुन किसिमसित नीतिगत रूपमा रहेका बाधाहरू छन्, अप्ठ्याराहरू बिस्तारै बिस्तारै फुक्दै गरेको कुराहरू चाहिँ उहाँले जानकारी गराउनु भएको छ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।